एक्सक्युज मी, एक्कासी कसैले बोलायो। म झस्किएँ। मेरो हिँडाइको एकाग्रता भङ्ग भयो। बाटो सुनसान थियो। दायाँ बायाँ झ्याम्मिँदै गरेका चिलाउने र सिमलका रुखहरू थिए। पुस महिनाको हुस्सुले मदनपुरलाई घेरेको थियो। एक त बाटो देख्न मुस्किल थियो, त्यसमाथि अघिसम्म टाढा टाढासम्म एउटा सानो छिस्रिक्कको आहट समेत मैले सुनेको थिइनँ। अचानक मेरो पछाडि को आइपुग्यो? हरे! बेसुरमा एकहोरो हिँडिरहेको बेला हरेले मलाई धेरैचोटि तर्साएको थियो, तर ऊ एक्सक्युज मी भन्ने खालको मान्छे भने थिएन। फेरि आवाज पनि महिलाको जस्तो सुनिएको थियो। कुनै गाउँले महिला हो कि? यदि भएको भए सुन्नुहोस् त भन्नुपर्ने। ओफ, को होला? आफूले प्रश्न सोध्दै म फनक्क पछाडि फर्केँ। टक्क उभिएर पछाडि फर्किने बेलासम्म अर्कोचोटि आवाज आइसकेको थियो। Hello, excuse me. अलि पर कसैको आकृति देखे। उसले डम्म ढाकेकोले को हो पत्ता लाउनै सकिन। बिस्तारै नजिक आउँदै गर्दा त्यो आकृति एउटा स्त्रीको शारीरिक बनोटसँग मिल्दै गयो। त्यो स्त्री हुस्सुसँग उक्सन खोज्दै मतिर हतारिँदै आउँदै थिइन्। उसले खरानी रङको ज्याकेट र कालो प्यान्ट लगाएकी थिइन्। देख्दै सहरिया लाग्ने उसका खुट्टामा पनि खरानी रङकै स्पोर्ट्स जुत्ता थिए। उनको ढाँटमा ब्याकप्याक झुन्डिएको थियो। कठ्याङ्ग्रिन्दो चिसोको आक्रमणबाट बच्न टाउकोमा ज्याकेटको टोपी लगाउँदै उनी मेरा अगाडि उभिइन्। मैले उनलाई तलदेखि माथिसम्म नियालेर हेरेँ। सहरमा हुँदा यस्ता केटीहरू आफैसँग ठोकिएर हिँडे पनि त्यति वास्ता भने लाग्दैन थियो, तर गाउँमा आइपुग्दा कस्तो अनौठो लाग्ने, कुनै अर्को ग्रहबाट आए झैँ। उनी केही बोल्न खोज्दै थिइन्, तर केही बोल्न भने सकिरहेकी थिइनन्। सायद स्या स्या र चिसोले गर्दा होला। मैले निशब्द भएर एकहोरो हेरिरहेँ। उनी मेरो नजिक आएर ठिङ्ग उभिएकी थिइन्। टोपीबाट बाहिर निक्लेको उनको कपाल घाँटीभन्दा थोरै तलसम्म झरेको थियो। हेर्दै नरम सलक्क परेको गहुँ गोरो वर्णको अनुहार उसको बाटुलो थियो, एकदम सफा, कतै दाग नभएको, टिलिलिली चम्किने उनका आँखा नसालो देखिन्थे। एकछिन हेरिरह्यो भने लट्ठ पर्ला जस्तो। अनुहारमा कतै कृत्रिमताको स्पर्श थिएन। मेकअप बिना पनि कस्तो आकर्षक देखिए कि म झन् घेरिएँ। उनको चुच्चो नाक चिसोले होला सायद रातो भएको थियो। त्यही रातो चुच्चो नाकमा सानो फुली टुपुल्की लगाएकी थिए। सोचे पक्कै बाहुनकै छोरी हुन्। कस्ती राम्री बाहुनी, आँखा झिमिक्कै नगरी हेरिरहँ लाग्ने। छिनछिनमा मनमा शङ्का जाग्यो, किचकन्नी पो हो कि? राति यस बाटामा किचकन्नीले दुःख दिन्छन् भनेर बच्चैदेखि सुन्दै आएको थिएँ, तर बिहान बिहानै किचकन्नी किन आउँथिन् र? आएकी हो भने? मेरो शरीर श्रृङ्ग भयो। बेहोसीपछि होसमा आए झैँ मैले आफ्नो होस सम्हालेँ। बालभन्ज्याङ स्कुल कति टाढा छ? उनले चर्को स्वरमा आँखी बाउ तल माथि तान्दै मलाई प्रश्न सोधिन्। कान सुन्दिन कि भन ठानिन् होला कि क्या हो, वा मैले धेरै बेर उसको अनुहारमा टोलाएर हेरेकाले होला अलि झर्केर ठुलो स्वरमा सोधेकी हुन्। बालभन्ज्याङ स्कुलले तपाईँलाई हेरिरहेको छ म्याडम, उसले गर्दा नदेख्नु भएको। It's right there. मैले स्कुलतिर हात देखाउँदै भने। उसले एकपल आफ्नो नजर स्कुलतिर लगिन् र चर्को स्वरमा thank you भन्दै अगाडि बढिन्। म हेरेको हेरै भएँ। झनक्क रिस पनि उठ्यो, के विधि च्याठ्याइ के हुन्? मेरी आमा भए पक्कै भन्नुहुने थियो, उत्तौली। एकछिन पछि पो झट्ट सम्झिए, लौ म पनि त बालभन्ज्याङ स्कुल नै जाँदैछु। हेर्नुहोस्, तपाईँको र मेरो पुग्ने ठाउँ एउटै रहेछ। यदि दुई पाइला सँगै हिँडेको भए पनि त कमसेकम दुईवटा कुरा गर्ने मौका त मिल्थ्यो। आफै एक्सक्युज मी भनेर नजिक आएपछि मेरा दुई चारवटा कौतूहल मेटाउन उनी पनि त बाध्य नै हुन्थिन्। उनी माथिकी भए पनि दुई चार कुरा गर्न रमाइलै हुन्थ्यो।
थुक्क मेरो बुद्धि। मैले कहिल्यै उनलाई मदनपुरमा देखेको भने थिइनँ। उनी पक्कै पनि यहाँ पहिलोचोटि आएको हुनुपर्छ। शिक्षिका बन्न आएकी त पक्कै होइनन्, विद्यार्थी पनि होइनन्। के सम्बन्ध हुन सक्छ र उसको बालभन्ज्याङ स्कुलसँग? यस्तो जाडामा सिरक ओढेर नसुतेर नाक रातो बनाउँदै किन मदनपुरमा भौतारिरहेकी होलिन्? मेरा पाइलाहरू हतारिँदै अघि बढे। यो हतारो एकैछिनमा ममा कसरी आयो? म केटाकेटीहरूसँग शिक्षा बाँड्न हतारिएको थिएँ वा त्यस स्त्रीलाई हेर्न। हेडमास्टर सूर्यप्रसाद बरालको ढोकामा पुगेर मेरा पाइलाहरू टक्क अडिए। ढोका आधा मात्र ढाकिएको थियो। मैले देखेँ ढोकाको ठिक अगाडि टेबल र टेबलमा छरपष्ट किताब र पत्रिकाहरू, टेबल पछाडि हेडमास्टरको कुर्सी र कुर्सी पछाडि खैरो स्टिलको दराज। त्यही कुर्सीमा बसेर उनी एक युवतीसँग गफ गरिरहेका थिए। हेडमास्टरको कुर्सी पछाडि एउटा निलो दराज थियो। सायद विद्यालयको महत्त्वपूर्ण कागजात त्यहीँ राखिन्थ्यो। मैले ढोका ढकढक्याउन मात्र के लागेको थिएँ, ठिक ढोका अगाडि बसेका हेड सरले मलाई देखेर भने, अशोकजी, मैले एकछिन कुराएँ है तपाईँलाई। उनी अगाडि बसेकी युवतीले फर्केर मतिर हेरिन्। उनी त अघि भेटेकी युवती पो रहेछिन्। के कुरा गर्न आएकी होलिन्? साँच्चीकै हेडमास्टरले उनलाई पनि त शिक्षकको जागिर खुवाउन बोलाएका त होइनन्। आ के हुन्थ्यो र, गाउँमा आएर शिक्षकको जागिर खाएर बस्न के सक्थे सहरका युवतीहरू? सर, म एकछिनमा आउँछु नि। म फरक्क फर्केँ। हेडमास्टरको कोठासँगै शिक्षकहरू बस्ने कोठा थियो। त्यो अहिले खाली थियो। सायद सबै शिक्षक आआफ्नो कक्षा लिन गएका थिए। म त्यही कोठा हुँदै बाहिरको करिडोरमा गएर उभिएँ। एक्कासी घन्टी बज्यो, टिङ टिङ टिङ। सबै केटाकेटी हुर्र बाहिर निक्ले। सायद ब्रेकको घन्टी थियो। ब्रेकमा सानो छँदा हामी पनि कक्षा कोठाबाट भेडा बाख्रा जसरी बाहिर निस्केर चारैतिर छरिन्थ्यौँ। कहिलेकाहीँ गेम पनि खेल्न भ्याउँथ्यौँ। एक दिन गेम खेलिरहेको बेला काँधलातिर दौडिँदै दौरेले कराएको थियो, ओइ पहाड बनम जाम। हरे, विशाल र म पनि द्वारिका पछि पछि दौडेका थियौँ र पर काँधलामा पुगेर रोकिएका थियौँ। सबैभन्दा पहिला द्वारिकेले कट्टु खोलेर नसा फुलाउँदै कन्न थालेको थियो। हरे किन पछि पर्थ्यो, ऊ पनि द्वारिकाको छेउमा कट्टु खोलेर बसिरहेको हुन्थ्यो। तर विशाल र म हेर्दै उभिरहेका हुन्थ्यौँ। तिमीहरूलाई पहाड बनाउन मन छैन? द्वारिकाले सोधेको थियो। त्यसपछि विशाल र म हाम्रा दुई हात घुँडा मुनतिरबाट छिराएर कट्टु समात्दै बसेका थियौँ, छ्या लजाउँदै। हरेले कट्टु समात्दै उठेर भनेको थियो, धत, मेरो गु त निस्कन साथ डल्यो, मेरो त आउँदै आएन ओइ, मैले भनेको थिएँ। विशालको पनि दिशा आएको थिएन। ऊ त अनुहार रातो बनाएर कन्दै थियो। द्वारिकाले भने आएछ, उसले उत्साह हुँदै चिच्याउँदै भनेको थियो, याहू, हेर हेर मैले बनाएको पहाड। आफ्नो कट्टु समाउँदै विशाल र म हत्तनपत्त उठेका थियौँ। हो त रहेछ, द्वारिकाको गुता ठाडो भएर उभिएको थियो, माथि चुच्चो परेको थियो, मिनिएचर पहाड जस्तै। यो प्रसङ्ग सम्झेर म मुसु मुसु हाँसेँ। हामी पढ्दा स्कुलमा शौचालय भन्ने थिएन। दिसा पिसाब गर्न कातलातिर जानु पर्थ्यो अनि पानी खान कुवातिर। हामी पूर्ण रूपमा सुविधाविहीन थियौँ, तर सुविधाविहीन हुनुको पनि आफ्नै मजा थियो। कहिले पिसाब फेर्ने र कहिले पानी खाने बहानामा बाहिर गएर खेलिन्थ्यौँ। मदनपुरमा फेरि वर्षाभरि नै केही न केही फलेकै हुन्थ्यो। हामी कहिले एसेलु, सुन्तला, काफल त कहिले नास्पाती चोर्ने योजना बनाउँथ्यौँ र बहाना बनाएर निस्किहाल्थ्यौँ। यस्तो योजना बनाउने प्राय हरे र म नै हुन्थ्यौँ। मलाई झुक्क्याउने पनि हरे नै हुन्थ्यो। फर्कँदा जहिले ढिलो हुन्थ्यो अनि सरहरूको हातबाट दिनौँ कुटाइ खाइन्थ्यो। पढाउनमा कमजोर भए पनि पिट्नमा सरहरू बलिया थिए। चारजना थिए शिक्षकहरू, तीमध्ये दुईजना झनै सिपालु थिए, विद्यार्थी भकुर्न। मभन्दा बढी कुटाइ हरेले खान्थ्यो।
हुन त पिटाइ हामी दुवैले गर्थ्यौँ, तर हरे पढाइमा आलु थियो, म भने चलाख अनि जहिले फर्स्ट हुन्थे। त्यसैले सरहरूले हरेलाई मात्र आफ्नो शिकार बनाउँथे। तर हरे पनि त्यस्तै कहिल्यै सुध्रेन। जति सरहरूले बल प्रदर्शन गर्दै गए ऊ त्यति थेत्तरो हुँदै गयो। नतिजा एसएलसी नै नदिई उसले स्कुल छोड्यो। अहिले त स्कुलको गेट बन्दको बन्दै हुँदो रहेछ। विद्यालयको दाहिनेपट्टि खानेपानीको धारो र देब्रेपट्टि शौचालय बनाएको रहेछ। सायद ब्रेक 5-10 मिनटको थियो, त्यसैले सबै विद्यार्थी हतार हतार पानी खान र पिसाब फेर्न दौडिँदै थिए। एकैछिनमा घन्टी बज्यो। विद्यार्थीहरू उही गतिमा आफ्नो कक्षातिर लागे। सोचे, हेडमास्टरको कुराकानी सकियो कि? फर्के उनको कोठातिर। हेडमास्टर आफ्नो कुर्सीबाट उभिसकेका रहेछन्। युवती पनि उठिसकेकी थिइन्। सायद उनीहरू कुरा सकेर बाहिर निस्किने तर्खर गर्दै थिए। त्यस दृश्यपट्टि ध्यान नदिई मोबाइलमा व्यस्त भएझै गर्न थाले। मोबाइलको स्क्रिनमा आफ्नो अनुहारभरि तछाट मछाट गरेर पलाइरहेका दारीहरूतिर मेरा आँखा गए। बाहुनको छोरो हुनुको विडम्बना, कति छिटो दारी पलाउने, काट्नकै हैरान। हिजो भिसाका लागि इन्टरभ्यू दिन जाँदा नलागेको दारीको पिर अचानक यस स्कुलमा आउँदा लाग्ने पो थाल्यो। हिजै काटेर हिँडेको भए पनि हुन्थ्यो। अनुहार फोहोरी देखिएको थियो। एक मनले सोचे, ती युवतीले के सोची होलिन्। अर्को मनले सोच्यो, ह्या जेसुकै सोचोस्, यत्रै सिती। अशोकजी नमस्कार, हेडमास्टर ढोकातिरै कराए। मेरा आँखा हेडमास्टरतिर गएनन्, उनी युवतीमा गए। उनले अहिले ज्याकेटको टोपी टाउकोमा सिउरिएकी थिएनन्। म एकछिन उनको अनुहारमा टोलाएँ। उनी मन्द मुस्कान दिँदै मेरो नजिकैबाट उता गइन्, झन्डै झन्डै मलाई छोएर। मेरो नाकले उनको शरीरको गन्धसँग परिचय गर्ने कोसिस गर्दै थियो, तर उनी फुर्र भइहालेन्। अशोकजी ल आउनुहोस्, तपाईँलाई धेरै बेर कुराएँ। हेडमास्टरले मलाई भित्र बोलाइहाले, तर मेरो मन भने बाहिर बरालिन थाल्यो। अशोकजी चिया खाँदै गफ गरौँ है, हेडमास्टरले मुस्कान छर्दै निकै मसिनो आवाज बनाएर मेरो ध्यान मिठो तरिकाले आफूतिर ताने। म अन्तै पुगेको पत्तो पाएछ क्यारे। कति पछि आउनुभयो आफ्नो स्कुल? सोध्नुभयो। धेरै भयो सर, त्यसैले अनौठो लागिरहेछ। मुसुक्क हाँस्दै मैले भने, तर अनौठो लाग्नुको कारण स्कुलको बदलिएको स्वरूप नभएर युवतीको आगमन थियो। त्यो बुढाले के बुझ्लान् र? हेडमास्टर हाँसे, सायद बुझेझैँ गरेर होला। त्यसैले डर पनि लाग्यो, त्यसैले कुरा घुमाए। स्कुलले नयाँ पुस्ताको रोजाइ र खुसियालीको सुविधामा ध्यानमा राखेर आफूलाई पुरै बदल्न सफल भएछ सर। हामी पढ्दा यत्रो दुई तले भवन कहाँ थियो र? टिनको छानामुनि बसेर पढ्थ्यौँ। पानी परे चुहिने, घाम लागे तात्तिने। खुसी यति कुराको मात्र लाग्थ्यो। कमसेकम हाम्रो गाउँमा विद्यालय त थियो। एकदम मार्मिक कुरा गर्नुभयो अशोकजी। विद्यालय जस्तो भए पनि छ भन्नु र छैन भन्नुमा धेरै फरक छ। विद्यालय भवन बलियो बनाउन तपाईँले गर्नुभएको सङ्घर्ष मदनपुरले सधैँ सम्झिनेछ सर। तर के गर्ने अशोकजी, भवन मात्र बलिया भएर हुँदैन रहेछ। विद्यालयले शिक्षा बलियो दिनुपर्छ र त्यसमा हामी कहीँ न कहीँ चुकेका छौँ जस्तो लाग्छ। नयाँ सोच र सिर्जनाको खाँचो छ। म त तपाईँ जस्तो जोसिलो युवा खोज्दा खोज्दै थाकिसकेँ। अहिलेका युवामा पनि जोस हराइसक्यो सर। मबाट के अपेक्षा गर्नुहुन्छ? हेडमास्टरले मसँग धेरै अपेक्षा नगरून् भनेर प्याच्च भनिदिए। हराएको होइन, निष्क्रिय बनाएको हो। कसले कसले बनायो निष्क्रिय सर? मैले मुसुक्क हाँस्दै भने। अरूले होइन, आफैले बनायौँ, हेडमास्टर एक सुरमा भन्दै गए। युवा आफै अगाडि बढ्नुपर्छ। उनीहरूले अरूको सहयोग पाउँदैनन्, उनीहरूलाई अरूको सहयोग चाहिन्न पनि। तपाईँहरूले गर्ने हो सहयोग, बच्चाहरूको भविष्य बनाउन, आफू जन्मेको ठाउँ शिक्षित तुल्याउन, विद्याको संस्कार बढाउन, बुढाबुढीलाई सहारा युवाले नै दिने त हो। तपाईँहरूसँग अथाह शक्ति छ। अन्यायको विरुद्ध युवा नै त हो लड्ने।
जोसँग रिस र लड्न सक्ने आँट, हिम्मत, साहस हुन्छ। बुढाबुढी त तपाईँहरूले गरेको प्रगतिको मूल्याङ्कन गर्दै खुसी हुने हो। साना साना नानीहरूले त मन लगाएर पढ्ने हो। जिम्मेवारी त युवकै हो। अशोकजी, तपाईँहरू विदेश भाग्न खोजेर हुन्छ? यति भनेर मजाले हाँसे हेडमास्टर, मलाई लज्जित बनाउँदै। मेरो विदेशको भिसा बारम्बार रिजेक्ट भएको पनि थाहा रहेछ यिनलाई। उनको कुराले म सोचमा परेँ, के म जिम्मेवारीबाट भाग्न खोज्दै थिएँ त, वा विदेशको चक्करमा आफ्नो देशको परिस्थितिलाई मलाई भगाउन खोज्दै थियो? अब तपाईँ आइहाल्नुभयो, म त ढुक्क भएँ। अङ्ग्रेजी विषय तपाईँलाई नै सम्हाल्नुहोस्, स्कुलको जिम्मेवारी पनि तपाईँलाई नै हो। हाम्रो त बिस्तारै अवकाश लिने बेला भइसक्यो अशोकजी। तपाईँ जस्तो युवालाई स्कुल सुम्पिने ठुलो इच्छा छ मेरो। मलाई फुर्क्याएर सोचेभन्दा बढी जिम्मा लगाइसकेछ बडाले। कति जानेका यिनले मान्छेलाई मक्ख पार्न। हाम्रा विद्यार्थी अङ्ग्रेजीमा साह्रै कमजोर छन्। हाम्रा विद्यार्थी निजी स्कुलका विद्यार्थीभन्दा राम्रो अङ्ग्रेजी बोल्न सकुन् भन्ने मेरो इच्छा छ अशोकजी। यति भन्दै 32 बङ्गरा देखाएर फेरि हाँस्न थाले बुढा। कति हाँस्न सकेका, स्वामी विकासानन्द जस्तै जिरक्क कपी जस्ता। हेडमास्टर स्कुलका नीति नियम र अन्य औपचारिक कुराहरूको चर्चा गर्दा पनि हाँस्न छाडेनन्। मलाई बडो मजा लाग्यो उनको स्वभाव देखेर। यसभन्दा पहिले यसरी कुरा गर्ने मौका कहिल्यै पाएको थिएन। कहीँ कतै गाउँमा भेटियो भने ल अशोकजी पढाउन आउनुहोस्, आखिर तपाईँ पढेकै स्कुल त हो, तपाईँले नै त पढाउनु पर्छ भन्दै बोलाउँथे। मैले भने विदेश जाने चक्करमा छु भनेर कुरा बङ्गाइदिन्थेँ। दाइ मलेसियाबाट फर्किने टुङ्गो नलागेसम्म गाउँ छाडेर हिँड्न नमिलेपछि जस्तो भए पनि जागिर त खानै पर्यो भन्ने सोच आएको थियो। त्यस्तो परिस्थितिमा बुढाले हाँसेर मन जिते। हेडमास्टर सकारात्मक सोचका रहेछन्। युवालाई यसरी प्रोत्साहन गर्नेहरू कहाँ छन् र आजकल? प्रत्येक गाउँ गाउँमा हुनुपर्ने यस्ता हेडमास्टरहरू त। उनको सकारात्मक सोचका कारण नै होला बालभन्ज्याङ स्कुल पहिलेभन्दा धेरै अगाडि बढिसकेको थियो। त्यही कारणले पनि होला सायद सङ्घ संस्थाहरूले पनि हेडमास्टरलाई सहयोग गर्ने गरेका थिए। त्यही कारणले पनि होला गाउँका सबै उनलाई खुब रुचाएका रहेछन्। संसारको सबैभन्दा ठुलो धर्मात्मा नै म हुँ र मलाई सबैले मान्नुपर्छ भन्ने मेरा बा समेत हेडमास्टरलाई दुई हात नै जोडेर नमस्कार गर्थे। उनले विद्यालयको नीति नियम, प्रगति र विद्यालयबारे आफूले देखेका सपनाहरूमा मेरो ध्यान केन्द्रित गराउँदै गए। मलाई 7, 8 र 9 अनि 10 कक्षालाई अङ्ग्रेजी पढाउन निजी दरबन्दीमा नियुक्ति गरे। आइतबारदेखि स्कुलमा हाजिर हुनुपर्ने भयो। मेरा तलब आमालाई त केही खुसी बनाउन र आफ्ना फट्टफुट्ट आवश्यकताहरू पुरा गर्न पुग्ने जति हुने भयो। हिजोदेखि तीव्र गतिमा चलिरहेको मनको हुरी अलि शान्ति भयो अनि मन हर्षित खुसी हुँदै म घर लागेँ। आँगनमा पुग्न साथ आमाले सोध्नुभयो, कस्तो भयो तेरो इन्टरभ्यू? बा युद्ध पाण्डे आमासँगै बिसेका थिए। मलाई न बाको नाम कहिले मन पर्यो न त बोल्ने तरिका। उनका 10 शब्द या शब्द शब्दमा युद्ध निस्किन्थ्यो। बिना कारण सबैलाई हकार्थ्यो। मैले आमाले केही भनेको भए बाले नाना कुटी सोध्थे, त्यसैले अन्तर्वार्ता भने केही भएन। बाको अनुहार पुलुक्क हेरेर म घरभित्र के पस्न खोजेको थिएँ। बा कराइहाले, रात रात आँखा बनाउँदै नाना भाती भनेर पैसो खर्च गराइस्, एक रुपैयाँ काममा छैनस्। मलेसिया गए 50-60 हजार मजाले हुन्छ। अहिले दाइले कति आनन्द छ। महिनामा 25,000 बचाउन 25 लाखको श्रम खर्चिरहेछ दाइ, खुब आनन्द छ। मैले बिस्तारै भने, अझ बढी बोल्छस् थारू। यत्रो दुःख गरेर मास्टर डिग्री सकाएँ, दाइ जसरी पिल्सिन म किन जान्छु मलेसिया? मर त थारू। बा अझ धेरै कट्किए। बाको वचनका कारण म घर बस्ने मन लागेन। भित्र नपसिकन भुनभुनाउँदै घरबाट बाहिर निस्किएँ। होइन कहाँ हिँडिस् फेरि, खाना खान आ, आमाले कराउनुहुन्थ्यो। घर छोडेर हिँड्ला कि भन्ने आमालाई कत्रो पिर थियो। एक पैसो कमाएर ल्याएको छैन, के खाइदिने भन्दै बालाई गोज्दै आमालाई घुर्की लगाउँदै बाहिर निस्किएर हिँडेँ। हिँड्दै थिएँ, पछाडिबाट प्याट्ट टाउकोमा हिर्काउँदै हरेले भन्यो, ओइ उल्टे, जता जसरी भेटे पनि उल्टे भन्दै टाउकोमा पेट्ट हिर्काउँछ अरे। उसको यो बानी मलाई पटक्कै मन पर्दैन थियो। यसै भुनभुनाइरहेको थिएँ। उसले हानेपछि मैले उसलाई आँखा तरेर हेरेँ। लुत्रुक्क परेर उसले सोध्यो, भिसा लाग्यो? म चुप लागेँ। कसैसँग पनि बोल्न नपरोस् झैँ भइरहेको बेला हरि भेटियो। हुन त कति भेटिनु, म कतिखेर घरबाट बाहिर निस्किन्छु भनेर कुरिरहेको थियो होला सायद। हरि यसै गर्छ सधैँ, काम धन्दा केही छैन, मलाई भेट्न दौडिहाल्छ, तर हाम्रो घरको आँगनमा समेत पाइला टेक्न भने डराउँछ। उपरी कोटी हो, अर्थात् कथित तल्लो जातको। सानो जात भनेर मेरा बाले खेद्छन् भन्ने डरले हाम्रो घरमा कहिल्यै देखा पर्दैनन्। मैले 7 कक्षामा पढ्दाको कुरा हो। म पिँढीमा बसेर अङ्ग्रेजी किताब पढिरहेको थिएँ। दौडिँदै आएर हरेले सानो स्वरमा भन्यो, यादेको घरा सुन्तला पाक्या छ, जम चोरम। यादे अर्थात् यादव आले। यादेको बारीका पहेँला सुन्तला सम्झेर मैले मुख मिठ्याउँदै थुक निले र ल पख, किताब माथि राखेर आउँछु भन्दै म चोटमा पुगेँ। बत्तिएर तल झर्न के लागेको थिएँ। हरि चिच्याएको आवाज सुने। तल चिहार्न हेर्दा त बाले यो दमाई घरा सुरुसुर छिर्दो रहेछ भन्दै छाप्रामा लट्ठीले सुम्ल्याउँदै थिए। म तल झर्न सकिनँ बाका डरले, माथि नै पढे झैँ गरेर बसेँ। हरे भने गुवा गुवा रुँदै दौडियो। त्यस घटनापछि हरेले हाम्रो घरमा छिर्ने आँट कहिल्यै गरेन। हाम्रो घरमा मात्र के, मदनपुरका अन्य घरमा पनि ऊ हत्तपत्त छिर्दैन थियो। यहाँसम्म कि दाईको बिहामा पनि ऊ कतै देखा परेको थिएन। बाटामा कतै बासँग जम्का भेट भइहाल्थ्यो भने पनि ऊ टटाएर फर्किन्थ्यो। उसले खुसी बनाउन कि त मेरा बाका कुरा काट्नु पर्थ्यो कि त एसएलसी दिएर को ठुलो भएको छ भनेर भनिदिनु पर्थ्यो। त्यसो भन्दा ऊ होमा हो गर्दै पढेर असल भएका अनगन्ती व्यक्तिहरूको उदाहरण दिन थाल्थ्यो। दुई चारचोटि त मेरो पनि उदाहरण दिएको थियो उसले। अरे दुई चिजसँग मात्र एकदम डराउँथ्यो, एउटा मेरा बा, अर्को एसएलसी। उसले फेरि सोध्यो, लागेन भिसा? तँलाई मेरो भिसाको के चिन्ता? गाउँका केटीहरूको पिर नगर न। गाउँका केटीहरूको पिर गर्नु पर्दैन, उल्टे उनीहरू ठुला भइसके। मेरो काँधमा हात राख्दै उसले भन्यो, कसरी थाहा पाइस् ठुलो भएको? चप्पल खाइस् र? हा भिसा लाएन है। थाहा रहेछ त कुकुर, किन सोध्छस्? नबोली हिँड, फेरि भोको झोकमा भेट्लास्।